Letter is filled with so many important truths to help us to live our lives.
अनि हामीलाई कसरी जिउन पर्छ भन्ने कुरामा पावलको पत्रहरूबाट चाहिँ एकदमै धेरै महत्त्वपूर्ण सत्यहरू हामी पाउँछौँ।
And one of the important truths he has, Paul is reminding us, it is not just what you believe,
एउटा कुरा जुन पावलले हामीलाई बताइरहनु भएको छ त्यो कुरा चाहिँ हामीले के माथि विश्वास गर्छौँ भन्ने मात्र होइन,
but it's how do you live your life.
तर हामी कसरी जीवन जिउँछौँ भन्ने कुरा पनि हो।
Because your behavior, your actions, and your decisions should affect what you believe.
किनकि हामीले व्यवहार गर्ने, हामीले कार्य गर्ने, हामीले विश्वास गर्ने कुराहरूबाट देखिनुपर्छ है।
And our spiritual lives have been described as a continuing journey with God.
अनि हाम्रो आत्मिक जीवन भनेको चाहिँ परमेश्वरसँगको निरन्तरको यात्रा भनेर वर्णन गरिएको छ।
And during the journey, Paul is writing here to give us instructions and commands for us to follow in order to live our life for God.
अनि यो यात्रामा चाहिँ हामी परमेश्वरसँग जीवन जिउनको लागि चाहिँ के के गर्नुपर्छ, कस्तो कार्यहरू गर्नुपर्छ भन्ने कुरा, आज्ञाहरू, निर्देशनहरू छन् भन्ने कुरा पावलले बताउँदैछन्।
Now, here's an important truth that you need to remember.
अनि एउटा महत्त्वपूर्ण सत्य यो कुरा छ जुन सम्झनु पर्नेछ हामीले।
There are things God will do for you
अनि त्यहाँनिर यस्ता कुराहरू छन् जुन परमेश्वरले तपाईँको निम्ति गरिदिनुहुनेछ,
and things that you must do yourself.
अनि यस्ता कुराहरू पनि छन् जुन तपाईँ आफैले गर्नुपर्नेछ।
So do not be a Christian who's always praying and asking God to do things in your life.
त्यही कारणले गर्दा यस्तो खाले क्रिस्चियन नहुनुहोस् जो तपाईँको जीवनभरि नै परमेश्वरले केही कुरा गरिदिएको होस् भनेर उहाँलाई प्रार्थनामा मागी मात्र राख्ने।
God is expecting you, with the truth that you know, to do things for yourself.
अनि तपाईँले जान्नुभएको सत्यबाट तपाईँ आफैले आफ्नो निम्ति केही गरेको परमेश्वर चाहनुहुन्छ।
You see, when you wake up in the morning, you don't lie in bed and say, God, please put clothes on my body.
अनि जस्तै कि उदाहरण, बिहान उठेर बेडमै ढल्केर तपाईँ होइन प्रभु मेरो शरीरमा चाहिँ लुगा लगाइदिनुहोस् भनेर भन्नुहुन्न नि,
God, please make breakfast for me.
प्रभु मेरो लागि खाजा बनाइदिनुहोस् भन्नुहुन्न नि।
No, these are things we must do.
अनि यी कुराहरू चाहिँ हामी आफैले गर्नुपर्ने कुराहरू हुन्।
And so there, as you grow in your Christian life, God's giving you instructions on how the choices, decisions you need to make.
अनि त्यही कारणले गर्दाखेरि परमेश्वरले चाहिँ हामी यसरी जिउँदै गर्दा आफ्नो यात्रामा हामीले गर्नुपर्ने कतिवटा निर्णयहरू, कुराहरू पनि छन् हामीले आफै गर्नुपर्ने है।
So if you are lazy or you are careless as a Christian, you are going to open your life up to temptations.
अनि यदि तपाईँ लापरवाही हुनुभयो, अल्छी हुनुभयो भने त्यसको तपाईँको जीवनमा चाहिँ परीक्षाहरू आउनको लागि ढोकाहरू खोल्नुहुनेछ तपाईँले।
And the book of Ephesians that Paul writes is trying to correct some false teaching that the Christians had at that time.
अनि एफिसीको पुस्तकमा पावलले लेख्न खोजेको के हो भन्दा त्यो समयमा आएको केही झुटा शिक्षाहरूको बारेमा चाहिँ सच्याउनलाई उनले लेखेका थिए।
Basically, the Christians were believing Paul was too strict in his instructions.
अनि कतिजना त्यहाँनिर इसाईहरूले के सोचेका थिए भने पावलको शिक्षा चाहिँ एकदमै कडा छ भन्ने सोचेका थिए।
They felt his message did not fit into their culture, into their world at that time.
अनि उनीहरूलाई लाग्दथ्यो कि उनीहरूको संस्कृतिमा उनीहरूको जुन त्यो समयको समय छ नि, संसार छ नि, त्योसँग चाहिँ सम्बन्धित छैन भन्ने लाग्थ्यो उनीहरूलाई।
See, they believe, well, God had forgiven me, therefore I can live my life any way I want.
अनि उनीहरूको के विश्वास थियो भन्दा मलाई परमेश्वरले क्षमा गरिसक्नु भएको छ, त्यही कारणले अब मेरो जीवन म जसरी जिउँदा पनि हुन्छ।
And you know what? I still hear that today.
तपाईँलाई थाहा छ, आज पनि म कतिबाट त्यस्तो सुन्छु है।
I still meet Christians who say those same words.
अनि आज पनि कैयौँ क्रिस्चियनहरू त त्यही कुराहरू भनिरहनु भएको छ।
I'm forgiven by God, therefore I can do whatever I want to do.
अनि मलाई परमेश्वरले क्षमा गरिसक्नु भएको छ, त्यसै कारणले मैले जे चाहन्छु त्यही गर्न म सक्छु।
I meet Christians who say, wow, the teaching in the Bible is too hard, too strict,
अनि ती इसाईहरूले यसरी भन्छन्, बाइबलमा भएको शिक्षाहरू एकदमै कडा छ, कठिन छ,
too difficult to obey.
धेरै गाह्रो छन् पालन गर्नको लागि।
Wow, some of you may be thinking that this morning.
हुनसक्छ आज बिहानी कतिजनाले त्यस्तै सोचिरहनु भएको छ कि बा।
I meet Christians who want to pick and choose what verses they want to believe and obey.
अनि यी इसाईहरूले चाहिँ होइन कुन चाहिँ पद, कुन चाहिँ आज्ञाहरूलाई पालन गर्ने, कुन चाहिँ नगर्ने भनेर छान्छन् है।
And if they read some verses in the Bible they don't like, then they say, oh, I'll just ignore it, I'll forget it. I don't need to obey that in my life.
अनि उहाँहरूले बाइबल पढ्दै गर्दाखेरि त्यहाँनिर कैयौँ त्यो पदहरू भेटाउनुहुन्छ, आज्ञाहरू भेटाउनुहुन्छ, गाह्रो लागेर अह यो मैले चाहिँ मेरो जीवनमा पालन गर्नु पर्दैन भनेर त्यो कुरालाई चाहिँ व्यवस्था पन्छाउनुहुन्छ।
So we're going to look at a lot of them today.
अनि आज ती कुराहरू, धेरै कुराहरू आज हामी हेर्नेछौँ।
And you need to remember as we go through these Bible verses,
अनि हामी यसरी बाइबल पदहरू जाँदै गर्दा तपाईँले सम्झनुपर्छ,
these are not suggestions.
अनि यी कुराहरू सुझाव होइनन्,
These are commands.
यो कुराहरू आज्ञा हुन्।
God gave Moses, he did not give Moses 10 suggestions.
अनि परमेश्वरले मोशालाई आज्ञा दिनु हुँदाखेरि 10वटा सुझाव दिनु भएन, त्यतिखेर
He gave them 10 commandments.
10 आज्ञा दिनुभयो उहाँले।
We don't get to choose whether we obey or not. We must obey.
हामीले यो पालन गर्ने या नगर्ने भन्ने हामीले छनौट गर्ने कुरा होइन, हामीले चाहिँ पालन गर्नै पर्छ।
So I trust this morning, as you hear, as God speaks to you, that you'll prepare to listen and obey and follow what God has.
म विश्वास गर्छु आज यस बिहानी तपाईँले सुन्दै गर्नु हुँदाखेरि तपाईँले परमेश्वरले तपाईँलाई के भनिरहनु भएको छ त्यो कुराहरूलाई सुन्ने र पालन पनि गर्ने गर्नुहुनेछ है।
In the previous part in Ephesians, Paul was using an example of putting on and taking off clothes.
पावलले अगाडिको अध्यायहरूमा चाहिँ हामीले चाहिँ हैन पहिरन कुन निकाल्नु पर्ने कुन पहिरिनु पर्ने भन्ने कुराहरू बताएका छन्।
So a very practical example to understand how to live our lives.
अनि व्यावहारिक तरिकाले हामीले कसरी हाम्रो जीवन जिउन पर्छ भन्ने कुराहरू उल्लेख छ यसमा।
So he uses the illustration of take off your old sinful life, the old things of the past, take them off.
अनि त्यही कारणले गर्दा पुरानो पापमय जीवन हैन त्यो कुराहरू छ त्यसलाई हटाउनुहोस् भन्ने कुराहरू उदाहरण दिएका छन्।
He says you got to remove the way you thought before.
पहिला कसरी सोच्नुहुन्थ्यो त्यो कुराहरूलाई हटाउनुपर्छ भन्ने कुराहरू।
And he said you have to put on, you got to sort of like put on the new creation that God has for you in Jesus.
अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ येशू ख्रीष्टमा भएको त्यो नयाँ सृष्टिलाई चाहिँ धारण गर्नुपर्छ, ओढ्नुपर्छ भन्ने कुराहरू।
So how do we live the life that God wants us to live?
अनि हामी कसरी जिउन सक्छौँ त परमेश्वरले चाहेको जस्तो जीवन?
Well, we've got to watch how we live.
अब हामीले चाहिँ ध्यानपूर्वक ध्यान दिनुपर्छ है।
We need to be careful in the choices and decisions that we make.
अनि हामीले गर्ने निर्णयहरू, छनौटहरूमा चाहिँ होसियार हुनुपर्छ हामी एकदम।
And as you read many of his letters, Paul gives both negative warnings and positive qualities that we need.
अनि त्यो पावलको पत्रहरू पढ्दै जानुहुन्छ भने नकारात्मक चेतावनीहरू र साथसाथै सकारात्मक सल्लाहहरू पनि उहाँले निर्देशनहरू पनि दिनुभएको छ।
And the warnings are reminding us these are what will grieve the Spirit of God.
अनि नकारात्मक चेतावनीहरू भन्नाले चाहिँ यस्तो गर्यो भने चाहिँ यसले चाहिँ पवित्र आत्मालाई दुखित तुल्याउँछ भन्ने।
And if you do these positive things, you will please the Spirit of God.
अनि यदि तपाईँले यी सकारात्मक कार्यहरू गर्नुहुन्छ भने यसले चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउँछ।
So what I like to say to people, fasten up your seatbelts.
म के भन्न चाहन्छु भने
We're going on a big journey right now.
अनि तपाईँहरूले चाहिँ बेल्ट मजाले बाँध्नु होला, हामी चाहिँ ठुलो जर्नीमा जाँदैछौँ है, यात्रामा।
Okay, let's go. First verse.
पहिलो पद हुन्छ।
I will not read it in English. I'll just read it only in your Nepali.
Okay. यसकारण झुट त्यागेर हरेकले आफआफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एकअर्काका अङ्गहरू हौँ। आमेन।
Okay, so I'm going to be saying a lot of statements that are going to challenge you.
म केही वाक्यांशहरू भन्ने छु जुनले तपाईँलाई चाहिँ हैन चुनौती दिनेछन् है।
Very simple. You are a Christian,
साधारण कुरा हो, किनभने तपाईँ क्रिस्चियन हुनुहुन्छ
so do not tell lies.
अनि त्यही कारणले झुट नबोल्नुहोस्,
Speak the truth.
सत्य बोल्नुहोस्।
So what is a lie?
झुट भनेको के हो त?
A lie is something that is opposite of truth,
अनि झुट भनेको चाहिँ सत्यको ठिक विपरीत कुरा हो,
which is trying to deceive the person.
जसले चाहिँ के त त्यो अर्को सुन्ने व्यक्तिलाई चाहिँ छलमा पार्ने प्रयास गर्छ।
So do not say one thing and do something different.
त्यही कारणले गर्दा एउटा कुरा भन्ने गर्ने अर्को, त्यसरी नगर्नुहोस्।
What is very significant
अनि जुन कुरा एकदमै महत्त्वपूर्ण छ,
is that in the early church in the book of Acts,
अनि पुरानो त्यो प्रेरितको पुस्तकको सुरुवातको चर्चहरूमा
the first sin that God judged publicly
पहिलो पाप जुन परमेश्वरले सार्वजनिक रूपमा चाहिँ न्याय गर्नुभयो,
was the sin of lying.
अनि त्यो चाहिँ झुटको पाप थियो है।
And so it's a reminder to us, this is very important to God.
अनि त्यही कारणले गर्दा यो चाहिँ परमेश्वरको निम्ति एकदमै महत्त्वपूर्ण छ है।
Any kind of lying, any kind of deception in us will Grieve the Holy Spirit.
अनि कुनै पनि झुटको कुरा, कुनै पनि छलको कुरा हामीमा छ भने त्यसले पवित्र आत्मालाई चाहिँ दुखित तुल्याउँछ।
So Paul says, take off, remove lying from your life
त्यही कारणले पावलले भन्दछन् हाम्रो जीवनबाट चाहिँ त्यो झुटलाई निकाल,
and put on speaking the truth.
अनि त्यस पछाडि चाहिँ सत्य बोल्ने कुरालाई ओढ, धारण गर।
Why?
किन?
Because you are a child of God.
किनकि तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ
And we are brothers and sisters in the family of God.
अनि हामी चाहिँ परमेश्वरको परिवारका दाजुभाइ दिदीबहिनीहरू हौँ।
So as we live as a Christian, we are to be trustworthy.
अनि हामी क्रिस्चियनको रूपमा जिउँदै गर्दा हामी भरोसायोग्य व्यक्ति हुनपर्छ।
We are to be truthful with our words and our actions.
अनि हामीले बोल्ने कुराहरूबाट अथवा हाम्रो गर्ने कार्यहरूबाट चाहिँ सत्यवादी हुनपर्छ।
So here's the question I want to ask you.
अनि एउटा प्रश्न म तपाईँलाई सोध्न चाहन्छु,
Do not answer out loud.
तपाईँले ठुलो स्वरले उत्तर नदिनु होला।
Do your friends and family and your employer believe and trust your words and actions?
अनि तपाईँको साथी, तपाईँको परिवार, तपाईँको काममा मालिकहरूले होइन तपाईँले बोलेको कुराहरू, तपाईँले गरेको कार्यहरू सत्यवादी छन् भनेर विश्वास गर्छन् त?
When they ask you something, do they believe you are telling the truth?
जब उहाँहरूले तपाईँलाई केही कुरा सोध्नुहुन्छ, तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ सत्य बताउनुहुन्छ भन्ने कुरामा भरोसा गर्नुहुन्छ उहाँहरू?
See, the world we live in does not do that.
अनि किनभने जुन संसारमा हामी जिइरहेका छौँ त्यो संसारले त्यस्तो गर्दैन।
For most people, telling a lie is normal.
अनि धेरै मानिसको लागि चाहिँ झुट बोल्नु भनेको सामान्य कुरा हो।
There's one thing you do not need to teach children.
अनि एउटा यस्तो कुरा छ जुन त तपाईँले नानीहरूलाई सिकाउनु पर्दैन।
You do not need to teach children how to lie.
तपाईँले नानीहरूलाई कसरी झुट बोल्नुपर्छ भन्ने कुरा सिकाउनु पर्दैन।
You ask them, did you do this? No, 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 no.
तपाईँले नानीलाई सोध्ने, तिमीले यो गर्यौ भन्दा अँ मैले गरिनँ गरिनँ भन्छ।
Nobody teaches them that.
उनीहरूलाई कसैले पनि सिकाएको होइन नि त त्यो।
They just know, I know how to lie. Good.
अनि उनीहरू आफैले जाने।
So we need to be careful. As Christians, we need to be careful.
त्यही कारणले गर्दा हामी क्रिस्चियनहरू भइकन हामी होसियार हुनुपर्छ,
Because lying can become a habit in our lives.
किनभने झुट चाहिँ बोल्ने कुरा चाहिँ हाम्रो जीवनमा एउटा बानी बन्न जान सक्छ।
And it will destroy your relationship with God.
अनि यसले चाहिँ परमेश्वरसँग तपाईँको सम्बन्धलाई भत्काउँछ,
It'll destroy your relationship with your family
अनि यसले तपाईँको परिवारसँगको सम्बन्धलाई भत्काउँछ,
and with others around you.
अनि साथसाथै तपाईँको वरपर भएको अरू व्यक्तिहरूसँग पनि।
Okay, next.
अर्को पद, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। आमेन।
How many of you get, you say amen, but how many of you get angry?
अनि तपाईँले आमेन भन्नुभयो, कतिजना तपाईँ रिसाउनुहुन्छ?
Oh, don't raise your hand. Don't raise your hand.
हात उठाउनु पर्दैन।
But yeah, hey, we get angry.
अनि हो नि है, हामी यहाँ रिस उठ्छ।
Being on the MTR and people pushing and shoving and you get angry very easy.
अनि एमटिआरमा आउँदै गर्दा पनि धकेला धकेल हुँदा मान्छेले यसरी ठोक्दा तपाईँलाई रिस उठ्छ होइन?
But Paul is reminding us of something very important here.
तर पावलले यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हामीलाई सम्झना गराउँदैछन्।
He said, do not let your anger be mixed with sin.
अनि तपाईँको रिस चाहिँ पापसँग घुलमिल हुन नदिनुहोस् भनेर भनेको छ।
In the Bible, there is a phrase that's called righteous anger.
अनि त्यहाँनिर बाइबलमा एउटा यस्तो वाक्यांश छ होइन, धार्मिक क्रोध।
This is God in the Old Testament. This is even Jesus when he went into the temple. This is called righteous anger against sin and corruption.
अनि परमेश्वर पुरानो करारमा पनि हामीले उहाँको देख्दछौँ यो क्रोध, अनि नयाँ करारमा पनि येशू जब मन्दिरमा जानुहुन्छ त्यहाँनिर हामीले उहाँको धार्मिक क्रोध देख्दछौँ। यो चाहिँ के त पापको विरुद्ध, भ्रष्टाचारको विरुद्ध गरिएको क्रोध हो है।
But sinful anger is different.
तर पापमय क्रोध भनेको चाहिँ फरक हुन्छ फेरि।
Sinful anger is hatred.
पापमय क्रोध भनेको चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ, घृणा हुन्छ, अनि त्यहाँनिर ईर्ष्याको कुरा, अनि त्यहाँनिर बदला गर्ने भावनाको कुरा हुन्छ।
It's jealousy. It's revenge. You hurt me, I will hurt you.
तिमीले मलाई के अरे चोट पुर्याऊ, म पनि तिमीलाई चोट पुर्याउँछु।
And he warns us here
अनि उनले यहाँनिर चेतावनी दिएका छन्।
that if you hold on to anger in your heart, in your life,
अनि यदि तपाईँले आफ्नो हृदयमा अथवा आफ्नो जीवनमा त्यो रिसलाई पक्रिराख्नुहुन्छ भने
you open the door for Satan to come in and have a place in your life.
अनि तपाईँले चाहिँ शैतानलाई चाहिँ प्रवेश गरेर तपाईँको जीवनमा बस्ने अधिकार दिनुहुन्छ।
And anger and hatred will damage your spiritual life.
रिस अनि घृणाले चाहिँ तपाईँको आत्मिक जीवनलाई चाहिँ भत्काउँदछ।
And it's difficult, but we need to learn to leave revenge from God.
त्यही यो गाह्रो कुरा छ, तर पनि हामीले बदलाको कुरा चाहिँ परमेश्वरको हातमा छोडिदिन पर्छ,
Because anger inside of us will turn into a spiritual obstacle in your life.
किनकि हामीभित्र भएको रिसले चाहिँ हामीलाई आत्मिक बाधामा परिणत भएर हामीलाई बाधा ल्याउँछ।
If you hold on to anger, anger turns from being angry into bitterness.
अनि यदि तपाईँले रिसलाई पक्रिराख्नुहुन्छ भने रिस चाहिँ के त परिणत भएर तितोपनामा परिणत हुन जान्छ
And it becomes a sin.
अनि त्यो पाप हुन जान्छ।
And God tells us to release our anger. And here's what he says, every day.
अनि परमेश्वरले हामीलाई के भन्छ, त्यो रिसलाई चाहिँ निकाल्नु, हटाउनु भन्नुभएको छ। अनि यहाँ भन्नुभएछ हरेक दिन।
Wow, it's really difficult.
धेरै गाह्रो कुरा।
So when you go to sleep every night, when you
त्यही कारण जब तपाईँ हरेक रात सुत्न जानुहुन्छ,
say, God, I release my anger to you.
तपाईँले भन्नुहुन्छ म मेरो रिसलाई तपाईँमा नै खन्याउँदछु, छोड्दछु।
If you hold on, it will become poison in your life.
यदि तपाईँले त्यसलाई पक्रिराख्नुहुन्छ भने तपाईँको जीवनमा त्यो चाहिँ विष परिणत हुन्छ है।
When our hearts are free from being angry,
जब हाम्रो रिसबाट हटेको हुन्छ हाम्रो हृदय,
then our praise and worship is acceptable to God.
तब हाम्रो प्रशंसा र आराधना परमेश्वरलाई ग्रहण योग्य हुन्छ।
What do you think God, when he looks at us today,
अनि आज परमेश्वरले हामीलाई हेर्दा उहाँले के सोच्नुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
that we hold anger inside of us, but we want to praise God?
हामी भित्र चाहिँ रिस बोकिरहेका हुन्छौँ अनि हामी प्रभुको प्रशंसा गर्न चाहन्छौँ।
It's not acceptable to God.
त्यो चाहिँ परमेश्वरको निम्ति ग्रहण योग्य होइन।
Come to God, release your anger in your heart.
परमेश्वरको सामु आउनुहोस्, तपाईँको हृदयको रिसलाई तपाईँले हटाउनुहोस्।
Okay, next verse.
अनि अर्को पद हामी हेरौँ। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्, उसले आफ्नो हातले इमान्दारिता साथमा परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्।
So here Paul is warning from the seventh commandment, you shall not steal.
अनि यहाँनिर पावलले सातौँ आज्ञाको बारेमा चाहिँ बताइरहेका छन् है, नचोर्नु भन्ने कुरा।
As Christians, we should not steal.
हामी क्रिस्चियनको रूपमा हामीले चोर्नु हुँदैन।
Now I'm going to say something more serious.
म अझै गम्भीर कुरा बताउन गइरहेको छु।
It's not only stealing physical things,
अनि यो चोर्नु भनेको चाहिँ भौतिक कुराहरू चोर्नु मात्रै होइन,
but it may be borrowing money and not paying back your debts.
अनि पैसा ऋण लिएर ऋण नतिर्नु पनि हो है।
It may be stealing time by not working for your employer.
अनि त्यो पनि अब तपाईँको मालिकले तपाईँलाई तोकिएको समय जुन छ त्यो समयमा पुरा काम नगर्नु पनि हो।
Stealing your time to do your personal things.
अनि समय चोरेर आफ्नो व्यक्तिगत काम गर्नुको लागि प्रयोग गर्नु पनि,
Falsely reporting your work.
अनि के अरे गलत रिपोर्ट दिनु वर्कमा है, काम गरेको छु भन्दै समय तोकेर दिनु है,
That's stealing. See, don't just think it's stealing something.
अनि त्यो चाहिँ चोरी हो। तपाईँले चाहिँ भौतिक कुराहरू चोर्नु मात्रै चोरी होइन।
So the question is are you working honestly?
अनि यहाँ प्रश्न यहाँ तपाईँ के इमान्दारिता साथ काम गरिरहनु भएको छ?
Because your employer wants to see that you are going to be honest and sincere in your work.
अनि तपाईँको मालिकले तपाईँ चाहिँ आफ्नो काममा इमान्दारिता भएको होइन एकदमै चाहनुहुन्छ।
And so we need to learn to remove stealing from our lives.
त्यही कारणले गर्दा हामीले चाहिँ हाम्रो जीवनबाट यो चोरी गर्ने कुरालाई चाहिँ हटाउनु पर्यो,
Because being lazy and stealing grieves the Holy Spirit inside of you.
किनभने चोरी गर्नु र अल्छी हुनुले चाहिँ हामीभित्र भएको पवित्र आत्मालाई दुखी तुल्याउँछ।
Okay.
तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्।
Now we learn something again important. Words have the power to build up or to destroy.
अनि हामीले अर्को महत्त्वपूर्ण कुरा सिक्दैछौँ होइन, वचनमा शक्ति छ, त्यसले चाहिँ निर्माण गर्ने शक्ति पनि छ, भत्काउने शक्ति पनि।
Our words have the power to bless or to hurt people.
अनि हाम्रो बोली वचनमा चाहिँ अरूलाई आशिषित तुल्याउने अथवा अरूलाई चोट पुर्याउने शक्ति छ।
And the words that you speak are sometimes more serious than even getting hit with something.
अनि कतिपय समयमा बोली वचन चाहिँ हैन साँच्ची नै हिर्काएको चोटभन्दा पनि अझ गहिरो हुन सक्छ।
I'm sure you all have experienced being hurt by words from other people.
पक्का पनि तपाईहरुले पनि अरू मानिसको बोली वचनबाट चोट परेको छ होला तपाईहरुलाई पनि अवश्य।
And Paul is reminding us, as a Christian, you are living on a different level.
त्यही कारणले पावलले हामीलाई सिकाउँदै हुनुहुन्छ तपाईहरु चाहिँ के त भिन्नै स्तरमा जिरहनु भएको छ।
So make sure, he said, the words that coming out of your mouth is no bad language.
अनि त्यही कारणले गर्दा तपाईको मुखबाट निस्किने बोली वचनहरू चाहिँ कुवाक्य हुनु हुँदैन,
No gossip.
कुरा काट्ने हुनु हुँदैन।
You don't come here to church on Sunday to listen. Oh, what's the story? Whatever, hear what everybody else is talking about.
अनि सन्डे चर्च आउनु भनेको हो के भन्दैछ फलानाको बारेमा फलानाको बारेमा कान थाप्न आएको होइन।
So easy to gossip.
एकदमै सजिलो छ कुरा काट्ने सामेल हुनु।
You got to remove it.
त्यो कुरालाई तपाईँले हटाउनु पर्छ।
When somebody is speaking gossip, you have to say to them, please stop. I don't want to hear.
अनि यदि कसैले चाहिँ कसैको कुरा काट्दैछ भने तपाईँले भन्नुपर्छ होइन, कृपया रोक्नुहोस् यो कुरा, म सुन्न चाहन्न।
Only speak words of truth to me, please.
अनि केवल तपाईँ सत्य कुरा मात्रै बोल्नुहोस् मसँग भनेर भन्नुहोस्।
No unkind words that are going to hurt other people.
अनि अरूलाई निर्दयी शब्दहरू जसले अरूलाई चोट पुर्याउँछ त्यस्तो खाले शब्द बोल्नुहुन्न।
Do not spread false rumors.
अनि झुटो अफवाहहरू फैलाउनुहुन्न है।
As a Christian, your words are very important.
अनि क्रिस्चियनको रूपमा तपाईँको बोली वचन एकदमै महत्त्वपूर्ण हुन्छ।
Our words should encourage and should bless other people,
हाम्रो बोली वचनले अरूलाई उत्साह दिनपर्छ, अरूलाई आशिष दिनपर्छ,
because bad words will grieve the Holy Spirit in our lives.
किनभने हामीले बोल्ने खराब शब्दहरूले हामीभित्र भएको पवित्र आत्मालाई दुखित तुल्याउँछ।
Okay?
हुन्छ।
And then he says,
अनि त्यसपछि भनिएको छ, अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याओ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ।
so he reminds us, the Holy Spirit is living inside of us.
अनि यसमा भनिएको छ पवित्र आत्मा हामी भित्र बास गर्नुहुन्छ।
And the Holy Spirit is very sensitive to the words and our actions.
अनि उहाँ चाहिँ हामीले बोल्ने शब्दहरूमा चाहिँ एकदमै के हुनुहुन्छ त, संवेदनशील हुनुहुन्छ।
And the meaning of to grieve here means to cause sorrow or to bring pain to the Spirit of God inside of you.
अनि जुन कुराहरू नराम्रो कुवाक्यहरू हामी बोल्दछौँ त्यसले चाहिँ के गर्दो रहेछ त, उहाँलाई चाहिँ दुखित तुल्याउँछ, उहाँलाई चाहिँ शोकित तुल्याउँछ।
So Paul has reminded us there are things that we can do by lying, by sinful anger, stealing, bad words, that will grieve the Holy Spirit inside of you.
अनि हामीले बोल्ने झुटको कुराहरू, छलको कुराहरू, हाम्रो होइन कुरा काट्ने कुराहरू, यी कुराहरूले चाहिँ पवित्र आत्मा हामी भित्र हुनुभएको पवित्र आत्माको हृदय दुखित पार्छ।
Because if you do those things, it's going to block the ability for the Spirit of God to work in you.
अनि यदि हामी त्यस्ता कुराहरू गर्छौँ भने हामीलाई चाहिँ होइन जुन परमेश्वरले हामी भित्र गर्नुहुने काम छ त्यसलाई चाहिँ बाधा पुर्याउँछ है।
So Paul keeps coming at us. I mean, it's boom, boom, boom.
त्यही कारणले गर्दा पावलले चाहिँ हामीलाई चाहिँ शब्दै वचनै पछि भनिरहनु भएको छ है।
So now he's going to give us a few more here.
अनि उहाँले अझै अरू कुरा भन्दै हुनुहुन्छ।
More negative things that we need to remove from our lives.
अनि नकारात्मक कुराहरू जुन हामीले चाहिँ हाम्रो जीवनबाट हटाउनु पर्नेछ है। सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ।
Wow, it's a long list.
अनि यहाँनिर पुरा लिस्ट छ।
Now, to me, I love to ask questions that are in the Bible.
अनि मलाई चाहिँ प्रश्न सोध्न मन लाग्छ है बाइबलमा भएको कुराहरूमा।
Why did Paul have to give such a list?
अनि पावलले किन यस्तो खाले लिस्टै दिनु पर्यो त?
My answer to it is that Paul saw this in the life of the Christians.
अनि मैले पाएको उत्तर चाहिँ के छ भन्दा पक्कै पनि पावलले चाहिँ त्यहाँ भएको इसाईहरूको जीवनमा यो कुराहरू देखे।
And when he sees that there's something wrong in the life of Christians, he needs to identify it and say, remove it from your life.
अनि यदि पावलले त्यस्तो कुराहरू इसाईको जीवनमा देख्दै थिए भने चाहिँ उनले चाहिँ त्यो कुराहरूलाई भन्न पर्छ, ताकि भनेर चाहिँ यो कुराहरू तिमीहरूको जीवनबाट हटाओ भनेर भन्न पर्छ।
See, there are many Christians who want to try to negotiate or to bargain with God.
अनि यहाँनिर चाहिँ धेरै क्रिस्चियनहरूले चाहिँ के त परमेश्वरसँग सम्झौता गर्ने होइन, भनौँ न एकदमै मोलतोल गर्ने प्रयास गर्छन् है।
God, I have the right to be angry.
अनि प्रभु मैले चाहिँ रिसाउनु यहाँमा जायज छ भन्ने कुरा,
I have the right, or what you fill in the sentence yourself.
अनि तपाईँले मेरो अधिकार छ भन्ने कुरामा तपाईँले भर्न सक्नुहुन्छ है खाली ठाउँ।
And then we come before God and we try to bargain with God.
अनि हामी परमेश्वरको सामु आउँदछौँ, उहाँसँग मोलतोल गर्ने कुरा गर्न खोज्छौँ है।
And we say, okay, God, if I remove these things from my life, then I expect you to do this.
अनि प्रभु म यो कुराहरू मेरो जीवनबाट हटाउने प्रयास गर्छु, अनि प्रभु तपाईँले चाहिँ यो यो कुरा मेरो जीवनमा गर्नुहोस् है भन्ने कुरा।
Or we also bargain with God by saying, God, if you will do this in my life, then I will do this.
अनि यस्तो पनि भन्छौँ, यदि परमेश्वर तपाईँले मेरो निम्ति यो यो गर्नुहुन्छ भने म तपाईँको निम्ति यो यो गर्छु।
How many of you said, God, if you answer my prayer, then I will wake up every morning at 5 o'clock and I'll read the Bible and pray for 1 hour?
कतिजना तपाईँले भन्नुभएको छ आफ्नो जीवनमा कि यदि प्रभु तपाईँले मेरो प्रार्थनाको उत्तर दिनुहुन्छ भने म हरेक दिन बिहान 5 बजे उठ्छु, बाइबल पढ्छु अनि प्रार्थना गर्छु।
We negotiate. God, if you will do this, I will do this. No, you cannot negotiate with God.
यसरी चाहिँ हामी मोलतोल गर्ने प्रयास गर्छौँ परमेश्वरसँग है, तपाईँले यस्तो गर्नुभयो भने म यस्तो गर्छु। होइन, हामीले कहिले पनि परमेश्वरसँग यसरी चाहिँ सम्झौता गर्न हुँदैन।
We have to learn how to understand God's word and just apply it in our lives.
हामीले चाहिँ परमेश्वरको वचनलाई के भन्दै हुनुहुन्छ बुझ्नलाई प्रयास गर्नुपर्छ र हाम्रो जीवनमा लागू गर्नुपर्छ।
So as you read all these lists, are these things in your life that you've got to come before God and say, God, please remove them from my life?
यो लिस्टहरू पढ्दै गर्दा के केही कुराहरू तपाईँभित्र छन् जुन कुरा तपाईँ प्रभुको सामु आएर प्रभु यो कुरा मभित्र छ, यो हटाउनुहोस् भनेर भन्नुपर्छ होला।
And we need to regularly come before God and identify, God, there are things that are coming into my life. God, I need to remove them from my life.
त्यही कारण हामी निरन्तर परमेश्वरको सामु आउनुपर्छ अनि हामीले याद गर्नुपर्छ, थाहा गर्नुपर्छ हामीभित्र के कुराहरू छन् जुन कुरा नहुनु पर्ने हो, अनि प्रभु यो कुराहरूलाई मबाट हटाउनुहोस् भन्नुपर्छ।
As you remove these things from your life, God will replace them with joy and peace.
अनि यदि तपाईँले यी कुराहरू तपाईँको जीवनबाट हटाउनुहुन्छ भने परमेश्वरले त्यसको साटोमा तपाईँमा शान्ति र आनन्दले भर्नुहुन्छ।
If you have a glass of water that's full,
अनि यदि तपाईँको ग्लास छ, पानीको ग्लास छ, त्यहाँ भरिएको छ पानीले पुरै,
then there's nothing else that you can add to it.
तपाईँले त्यहाँनिर कुनै पनि थप अरू कुरा थप्नु सक्नुहुन्न नि, होइन?
How can you add more things?
कसरी तपाईँ अरू कुरा थप्न सक्नुहुन्छ?
You have to empty out.
पहिला तपाईँले त्यो खाली बनाउनु पर्छ नि।
If your life is full of anger and bitterness and bad work, all these things, it's full. God can't pour his joy and peace into your life.
अनि तपाईँको जीवन त अगाडि नै होइन रिस अनि ईर्ष्याको कुराहरू, त्यो विभिन्न कुराले पूर्ण रूपले भरिएको छ भने त्यसमा परमेश्वरले उहाँको आनन्द र शान्तिले फेरि भर्न सक्नुहुन्न।
So now he gives us the positive things that God wants to bring into our lives.
अनि यहाँनिर बताइएको छ अब चाहिँ होइन हाम्रो जीवनमा परमेश्वरले के सकारात्मक कुरा ल्याउन चाहनुहुन्छ त?
Here's the positive.
जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ।
Three positive qualities we need to have in our lives.
अनि यहाँनिर तीनवटा होइन सकारात्मक गुणहरू हाम्रो जीवनमा हुनपर्छ।
Kindness, compassion, and forgiveness.
दया अनि कृपा, क्षमादान।
We are thankful, as Pastor Cynthia said, we are thankful that God has forgiven us, that Jesus has forgiven us. Well, make sure you also learn how to forgive others.
अनि पास्टर सिन्थियाले भन्नुभयो हामी धन्यवादी छौँ कि परमेश्वरले हामीलाई हाम्रो पापहरूबाट क्षमा गर्नुभयो हो, तर साथसाथै हामीले अरूले गरेको होइन अरूलाई पनि क्षमा दिन सक्नु पर्यो।
We want to receive God's forgiveness, but we do not want to forgive other people.
हामी चाहिँ परमेश्वरको क्षमादान चाहन्छौँ तर अरूलाई चाहिँ हामी क्षमा दिन चाहँदैनौँ।
Again, that's going to block your relationship with God.
त्यसो भयो भने फेरि पनि त्यसले चाहिँ परमेश्वरसँगको हाम्रो सम्बन्धमा बाधा ल्याउँदछ।
Okay.
अर्को, यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासिखी गर्नेहरू हौ। तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो।
So he said, now learn how to live your life by following God's example.
अब चाहिँ यहाँ भनिएको छ कि हामी परमेश्वरको उदाहरणलाई पछ्याउँदै अनुकरण गर्दै हाम्रो जीवन जिउन पर्छ।
We are a child of God. We are to grow up to be like our Father.
हामी परमेश्वरका सन्तान हौँ र हामी चाहिँ हाम्रो पिता जस्तै हुँदै जान पर्छ, हुर्किँदै।
Many of you who are taking care of children, you will hear the children say, when I grow up, I want to be like my mother. I want to be like my father.
अनि तपाईँहरू नानीहरू हुर्काउनु भएको छ, तपाईँहरूको नानीहरूले भनेको सुन्नुभएको छ होइन, म ठुलो भएपछि मेरो मम्मी जस्तै हुन्छु, मेरो बाबा जस्तै हुन्छु भनेर भने।
As you grow up, do you want to be like your God, Father in heaven?
अनि तपाईँ पनि जब हुर्कनुहुन्छ, के तपाईँ पनि स्वर्गमा हुनुहुने तपाईँको पिता जस्तो हुन चाहनुहुन्छ?
So we're to follow, he uses the word to imitate the life of Jesus in ours.
अनि हामीले पछ्याउनुपर्छ। यहाँनिर चाहिँ अनुकरण गर्ने भनेर भनेको छ, येशूको जस्तो जीवनमा अनुकरण गर्ने।
And it becomes difficult. We have to learn to live a life of love.
अनि यहाँनिर गाह्रो कुरा पनि आउँदछ, हामी चाहिँ के त प्रेममा जिउन सिक्न पर्यो,
Love that is seen by other people.
जुन प्रेम चाहिँ अरू मानिसले देख्न पर्छ।
Now, what's interesting is the word that Paul uses here for love is the word agape.
अनि यहाँनिर चाहिँ रुचि लाग्दो कुरा के छ भने पावलले जुन प्रेम भन्ने शब्द युज गरेका छन्, यहाँनिर प्रयोग गरेका छन्, त्यो अगापे भन्छ है।
This is the Greek word to describe God's love for us.
अनि यो चाहिँ एउटा ग्रिक शब्द हो जसद्वारा चाहिँ परमेश्वरको हामीप्रतिको प्रेम भन्ने कुरालाई वर्णन गर्नलाई प्रयोग गरेको छ।
And we are to follow God's example of how God loves us. We need to love others.
अनि त्यसरी नै हामीले पनि परमेश्वरले हामीलाई कसरी प्रेम गर्नुभएको छ त्यसरी नै हामीले अरूलाई प्रेम गर्नुपर्छ भनेर यो पछ्याउनु पर्यो।
I understand it's difficult at times.
अनि म बुझ्छु कतिपय समयमा गाह्रो हुन्छ।
I have been alive more than all of you.
अनि म तपाईँहरूभन्दा धेरै लामो समय बाँचेको छु।
I have been hurt more times than all of you.
अनि म चाहिँ तपाईँहरू सबैजनाले भन्दा पनि बढी चोट पाएको हुन सक्छु है।
But I still have to learn almost every day how to love.
तर मैले अझै पनि सिक्न पर्छ होइन, तर पनि मैले सिक्न पर्छ हरेक दिन मैले कसरी प्रेम गर्न सक्छु।
Easy to love when your heart is peace and joy.
अनि यदि तपाईँको हृदय शान्ति र आनन्दले भरिएको छ भने प्रेम गर्न सजिलो हुन्छ।
Difficult to love when there's pain and anger in your side of your heart.
जब तपाईँको हृदयमा होइन रिस छ, त्यहाँनिर होइन के अरे पीडा छ भने त्यतिखेर प्रेम गर्न गाह्रो हुन्छ।
Remember that your words and your actions reflect God where you work.
यो याद गर्नुहोस् कि तपाईँको बोली अनि तपाईँको कार्यले तपाईँ जहाँ जहाँ काम गर्नुहुन्छ त्यो ठाउँमा परमेश्वरलाई प्रतिबिम्बित गरिरहेको हुन्छ है।
Now, none of us are a super Christian.
अनि हामी कोही पनि सुपर क्रिस्चियन छैनौँ,
All of us will fail at times.
हामी सबैजना समयहरू आउँदाखेरि हामी लड्न सक्छौँ है,
But we keep moving forward.
तर हामी निरन्तर अगाडि बढिरहेका हुनुपर्छ।
And you want your employer that when they look at you, that they see here is a person of love.
अनि तपाईँको मालिकले पनि काममा तपाईँलाई हेर्दा ए यहाँ चाहिँ प्रेमको व्यक्ति छ है भन्ने कुरा देख्न पर्यो।
Now, Paul keeps jumping between negative and positive.
अनि पावलले चाहिँ घरिघरि होइन, घरि नकारात्मक कुरालाई छोएका छन्, घरि सकारात्मक कुरालाई।
So gave us some, but now he's going to jump back on things that we are to avoid.
अब फेरि हामीले चाहिँ के कुरा चाहिँ हटाउनु पर्नेछ, नगर्नु हुने हो भन्ने कुरातिर जाँदैछन् है, अझै विवरणमा।
More detail.
यसकारण तिमीहरू प्रिय बालकहरू चाहिँ परमेश्वरको देखासिकी गर्नेहरू हौ। तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि तिमीहरूलाई प्रेम गर्नुभयो। सुगन्धित भेटी र बलिदान आफैका निम्ति अर्पण गर।
All the way to verse, yeah, 3 to 5.
Is it 5, 3, 5, 3 to 5. Okay, गलत रङ भयो, फेरि पढ्छु ल। तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलिइयोस्, जो सन्तहरूका बीचमा हुन सुहाउँदैन। कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु, यी सुहाउने कुरा होइनन्, तर बरु धन्यवाद दिने काम होस्। किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई जो मूर्तिपूजक हो, ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकार छैन।
Wow, now Paul gets very specific here.
अनि यहाँनिर पावलले एकदमै ठोस कुरा गरिरहेका छन्।
He starts by saying you got to avoid all different types of sexual sin.
अनि यहाँनिर चाहिँ भनेका छन् इसाईहरूले चाहिँ सबै अश्लील कुराहरू होइन, यौनका सब अश्लील कुराहरूलाई चाहिँ हटाउनुपर्छ।
He says you got to avoid the hint, even the possibility of this event.
अनि एउटा सानो थोक पनि, सानो धब्बा पनि यो कुराहरू, यो अशुद्धतालाई चाहिँ हटाउनुपर्छ।
So let me say a very strong statement to you.
अनि म तपाईँलाई एकदमै कडा तरिकाले भन्न चाहन्छु,
Do not get involved with people or in situations and places where sinful sexual activity can happen.
अनि यहाँनिर चाहिँ होइन के अरे यौन पाप र यौन का विरुद्ध हुने अशुद्धताका कुराहरूमा कोही मानिससँग अथवा परिस्थितिमा पनि तपाईँ चाहिँ कतै गरी पनि सामेल नहुनुहोस्।
This is a great temptation that everyone struggles with.
अनि यो चाहिँ एकदमै ठुलो परीक्षा हो जुन सबैजनाले चाहिँ परीक्षित हुनपर्छ यस्तो कुराहरूले है।
And Paul is saying, don't put yourself in a situation for this to even happen.
अनि पावलले भन्दैछन् यस्तो परिस्थितिमा पनि नपर जसले गर्दा तिमी परीक्षामा पर्न परोस्।
And he says, remember, you are a child of God.
अनि भन्दैछन् याद राख तिमी ख्रिस्ट परमेश्वरका सन्तान हौ।
We need to keep our lives pure and holy before God.
हामी परमेश्वरको सामु हाम्रो जीवनलाई पवित्र अनि शुद्ध राख्न पर्छ।
So let me give you something very practical that you must do.
अनि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु जुन चाहिँ व्यवहारिक तरिकाले गर्न सकिन्छ।
You need to have boundaries in your life to protect your life and your marriage.
अनि तपाईँले आफ्नो जीवन र साथसाथै तपाईँको विवाहलाई सुरक्षित राख्नको लागि एउटा सुरक्षाको घेरा हुनपर्छ है।
Okay? You can't just live your life hoping it doesn't happen. You need to build boundaries around your life.
अनि तपाईँले आफ्नो जीवनलाई यत्तिकै छोड्नु हुँदैन, होइन ठिकै होला नि त, केही पनि नहोला नि त भन्ने त्यस्तो खाले आशा राख्दै छोड्नु हुँदैन। तर तपाईँले सुरक्षित राख्नको लागि चाहिँ आफ्नो जीवन वरपर चाहिँ सुरक्षाको घेरा बाँध्नुपर्छ।
In my life and in my marriage with my wife,
अनि उहाँको आफ्नो श्रीमतीसँगको विवाहको यो जीवनमा
I do not go out and have a cup of coffee or have a meal with another lady unless my wife is with me.
अनि म चाहिँ होइन बाहिर गएर कफी खाने अथवा खाना खाने कुनै विपरीत लिङ्गसँग, एकजना स्त्रीसँग म त्यो कहिले पनि गर्दिनँ जब मेरो श्रीमती मसँग उपस्थित हुँदैनन् है।
If a lady comes to our flat and I'm by myself, I say, sorry, you cannot come in.
अनि यदि म एक्लै घरमा भएको बेलामा कोही स्त्री चाहिँ हाम्रो फ्ल्याटमा आउन चाहन् भने माफ गर्नुहोला, तपाईँ अहिले आउन सक्नुहुन्न भनेर भन्छु म।
When I go out, I always send a WhatsApp to my wife, say, here I'm going, here's who I'm meeting, and when I come back, I tell her I'm on my way home.
अनि म बाहिर जाँदै गर्दा पनि म मेरो श्रीमतीलाई भन्छु होइन, म यसरी यहाँ जाँदैछु, फलानालाई भेट्दैछु, अनि घर आएर पनि म आउने बेलामा पनि भन्छु म आउँदैछु है घर भनेर।
I need to have boundaries,
अनि यसरी
practical things in my life.
अनि मेरो जीवनको व्यवहारिक कुराहरूमा चाहिँ मैले सुरक्षाको घेरा राख्नुपर्छ।
I have to avoid putting myself into a situation of temptation,
अनि मैले आफ्नो जीवनलाई चाहिँ होइन त्यस्तो होइन परीक्षा आउने परिस्थितिमा ल्याउनबाट हामी आफैलाई बचाउनुपर्छ,
because this is one of the greatest temptations the enemy of God will bring to every one of you.
किनभने यो एउटा यस्तो महान परीक्षा हो जुन चाहिँ होइन परमेश्वरको सन्तानहरूलाई चाहिँ दुष्टले चाहिँ ल्याउने प्रयास गर्छ।
And you need to make sure you have choices and decisions you make in advance.
त्यही कारणले गर्दाखेरि अगाडि नै तपाईँले चाहिँ होइन केही छनौटहरू, केही होइन निर्णयहरू अगाडि नै गर्नुपर्ने हुन्छ।
And God gives a clear warning.
परमेश्वरले पनि यसमा ठुलो चेतावनी दिनुभएको छ स्पष्ट।
All forms of sexual sin, whether you're single or married, or impurity or greed, come under God's judgment.
कुनै पनि खाले अशुद्धता, यौन अशुद्धता, चाहे तपाईँ के अरे अविवाहित होस्, विवाहित होस्, सबै कुरा चाहिँ परमेश्वरको न्याय मुनि आउँदछ।
And Paul says there's no place for you in the kingdom of God if you continue in sin.
अनि पावलले भन्दछन् यदि तपाईँले त्यो पापमा निरन्तर जिरहनु भयो भने त्यो स्वर्गमा कुनै पनि स्थान रहने छैन।
And he says, be careful with your words. Again, he reminds us, not only your actions, be careful again with your words, because they're going to be an opening for the devil.
अनि साथसाथै कार्य मात्रै होइन, अझ बोली वचनमा पनि उनले भन्दछन् कि होइन होसियार हौ, किन भन्दा त्यसले चाहिँ के त दुष्टलाई आएर काम गर्ने चाहिँ बाटो खोलिदिन्छ।
So I encourage you to make sure you have a plan to deal with your words and your actions.
अनि त्यही कारणले गर्दा म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, योजना बनाउनुहोस्, तपाईँले कसरी बोल्नुहुन्छ, कसरी कार्य गर्नुहुन्छ, ती कुराहरूको लागि योजना बनाउनुहोस्।
If you do not have a plan, when temptation comes, you will fail.
अनि यदि तपाईँले योजना बनाउनु हुँदैन भने जब परीक्षा आउँछ नि तपाईँ लड्नुहुन्छ अवश्य पनि।
So make sure you have a plan in your mind and your heart. When this comes, I will avoid this in my life.
अनि त्यही कारणले गर्दा तपाईँको मनमा, तपाईँको हृदयमा यो योजना बनाउनुहोस् कि जब यस्तो परीक्षा आयो भने म यो तरिकाले म अलग रहन्छु त्यो कुराबाट भनेर। है, ओके, अर्को पद पढौँ। किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ। ज्योतिका सन्तान झैँ हिँडडुल गर, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ र प्रभुलाई मन पर्ने के हो सो सिक्ने कोसिस गर। अन्धकारमा निष्फल कार्यहरूमा भाग नलेऊ, बरु तिनीहरूलाई प्रकट गरिदेऊ।
So again, Paul uses another illustration to help us to remember and understand the difference between light and darkness.
अनि यहाँ फेरि पावलले हामीलाई चाहिँ उदाहरण दिँदै चाहिँ हैन, ज्योति र अन्धकारमा भिन्नता के छ भन्ने कुरा बताउँदैछन्।
Before you lived the life of darkness. Now, as a child of God, you live a life of light.
पहिला चाहिँ अन्धकारको सन्तान थियो भने अब तिमीहरू ज्योतिका सन्तान भएका छौ र अब ज्योतिमा जिउन पर्छ।
And he says, as you are living a life of light, he says, you're going to have the fruit of being light.
अनि जब तपाईँ ज्योतिको सन्तान भएर जिउनुहुन्छ, तपाईँले ज्योतिको फल फलाउनुहुन्छ।
And he gives us three simple examples. He said, one is goodness.
अनि तीनटा उदाहरणहरू दिनुभएको छ, साधारण उदाहरणहरू। पहिलो कुरा भलाइ।
People are going to see this in your life.
अनि यो भलाइको कुरा चाहिँ मानिसले हाम्रो जीवनमा देख्नेछन् है।
Goodness, he says.
भलाइ, धार्मिकता, सत्यता।
Righteousness. Truth. When people look at you, do they see these qualities in your life?
जब मानिसले तपाईँलाई हेर्नुहुन्छ, के उहाँहरूले तपाईँमा यी गुणहरू देख्नुहुन्छ त?
When your employer looks at you,
जब तपाईँको कामदार मालिकले तपाईँलाई हेर्नुहुन्छ,
do they see these qualities in your life?
के उहाँहरूले तपाईँको जीवनमा यी गुणहरू देख्नुहुन्छ?
And Paul carries on. He asks a really important question. Find out what pleases God.
अनि यहाँनिर पावलले हामीलाई एउटा महत्त्वपूर्ण कुरा याद दिलाउँदैछन्, परमेश्वरलाई के कुराले प्रसन्न तुल्याउँछ त्यो कुराहरू खोज।
We need to ask ourselves questions. Will God be pleased with this decision that I make?
अनि हामीले आफैलाई यो प्रश्न सोध्नुपर्छ कि मैले यो गरेको निर्णयबाट के परमेश्वर प्रसन्न हुनुहुन्छ त?
Will God be pleased with my words and my actions?
मैले बोलेको शब्दहरूबाट, मैले गरेको कार्यबाट के परमेश्वर प्रसन्न हुनुहुनेछ त?
You have to live thinking about these things.
अनि तपाईँले यो कुराहरू सोच्दै जिउन पर्छ है।
That when you're making choices and decisions, you think, God, is this going to please you or will it grieve you?
अनि तपाईँले चाहिँ सोच्नुपर्छ, छनौट गर्दै गर्दा, निर्णय गर्दै गर्दा, परमेश्वर के यो कुराले तपाईँलाई प्रसन्न तुल्याउँछ अथवा यो कुराले तपाईँलाई दुखित तुल्याउँछ। अर्को पद हेरौँ। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहौ तर प्रभुको इच्छा के छ सो बुझ।
So now he's talking about the difference between being wise and being foolish.
अब यहाँनिर होइन, निर्बुद्धि हुनु र बुद्धिमान हुनुको भिन्नताको बीचमा
So are you being foolish in your choices and decisions?
के तपाईँले गर्ने निर्णयहरू, तपाईँले गर्ने छनौटहरूमा के तपाईँ निर्बुद्धि भएर गरिरहनु भएको छ?
Foolish in your decisions about how you spend your money.
अनि तपाईँले कसरी पैसा खर्च गर्दै हुनुहुन्छ भन्नेमा होइन बुद्धि नपुर्याइकन गरिरहनु भएको छ?
Foolish about your relationships with others.
तपाईँको अरूसँगको सम्बन्धमा होइन बुद्धि नपुर्याइकन गरिरहनु भएको छ?
Being foolish about the temptations that you face.
अनि तपाईँले सामना गर्नुपर्ने परीक्षाहरूको बारेमा निर्बुद्धि तरिकाले काम गरिरहनु भएको छ?
Or are you using wisdom from God to make the correct choices and decisions in your life?
अथवा तपाईँले परमेश्वरको बुद्धिमा होइन तपाईँको जीवनमा सही निर्णयहरू, सही छनौटहरू गरिरहनु भएको छ त?
And so Paul says, remember, our time on earth is very short, very limited.
त्यही कारणले पावलले हामीलाई सुझाव दिन्छन् कि यो समय संसारमा हाम्रो एकदमै छोटो छ, सीमित छ।
And we are to use our time wisely for God.
त्यही कारणले गर्दा हामीले चाहिँ हाम्रो समय चाहिँ एकदमै बुद्धिमानी साथ प्रयोग गर्नुपर्छ।
So don't just drift in your life waiting for something good to happen.
अनि त्यही कारणले तपाईँको जीवनलाई यत्तिकै व्यर्थमा बगिरहन नदिनुहोस्, राम्रो असल कुरा होला नि त भन्दै।
Don't just live here in Hong Kong waiting for the end of my contract so I can go back home.
यो हङकङमा तपाईँ बसिरहँदाखेरि मेरो कन्ट्र्याक्ट कहिले सकिने जेलसम्म यत्तिकै नपर्खिराख्नुहोस्, त्यस पछाडि म घर जान्छु त्यतिकै मात्र नपर्खिनुहोस्।
Make the best use of your time Now, while you are in Hong Kong right now, not for the future.
तपाईँ यहाँ हङकङमा हुँदा नै तपाईँको समयको सही सदुपयोग गर्नुहोस्, भविष्यमा गएर गर्छु भनेर होइन।
Live now with wisdom to allow God to do great things in your life now in Hong Kong.
अहिले नै तपाईँ बुद्धिमानी साथमा जिउनुहोस्। परमेश्वरले चाहिँ अहिले हङकङमा हुँदा नै परमेश्वरले तपाईँको जीवनद्वारा असल कामहरू गर्नको लागि सदुपयोगमा दिनुहोस्।
I am officially retired.
अनि म चाहिँ भन्नुपर्दाखेरि म रिटायर भइसकेको छु है।
And everyone says to me, oh, I'm just waiting until I can retire.
अनि सबै धेरैले भनेको सुन्छु, म कहिले रिटायर हुने होला भनेर।
And we all have this dream of, I want to retire and I want to live by a beach and just have the sun and the waves and just enjoy, oh, live my life.
कतिजनाको यस्तो विचार हुन्छ है, म त रिटायर भए पछाडि होइन बिचको समुद्रको छेउमा बस्छु अनि घाम ताप्दै होइन त्यो समुद्री हावा खाँदै बस्छु।
And so some of you are saying, oh, I just have to work in Hong Kong. Oh, it's so terrible and I hate it. I don't want to do it. Oh, I want to go back home to Nepal.
अनि कतिजनाले चाहिँ हङकङमा कस्तो गाह्रो, धेरै दुःख भयो, काम गरिरहनु पर्ने, म त नेपाल फर्केर जानु चाहन्छु।
You are now here in Hong Kong.
तपाईँ अहिले हङकङमा हुनुहुन्छ,
Live your life best for God now in Hong Kong.
अहिले नै तपाईँ हङकङमा हुँदा नै परमेश्वरको निम्ति उत्तम समय जिउनुहोस्।
Let God open up and do great things in your life now in this city.
अनि परमेश्वरले तपाईँको जीवन परमेश्वरलाई दिनुहोस् र उहाँले यस सहरमा नै तपाईँलाई प्रयोग गर्नुभएको होस् है।
Don't live for the future, live for today.
भोलिको लागि नजिउनुहोस्, आज नै जिउनुहोस् है।
Then he carries on.
अनि अर्को जाउँ हामी,
A lot coming at you here.
अनि फेरि अझै धेरै आउँदैछ है यहाँ। कसरी हिँड्छौँ यो पढिसकेँ मैले, कता पुग्यो? 5:18, Sorry 18, या सरी।
Yeah.
दाखमतले नमात्यो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। एउटाले अर्कासँग भजन गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुरामा निम्ति हाम्रा प्रभु येशूको नाउँमा प्रशंसा परमेश्वर पितालाई धन्यवाद चढाओ।
So, now this is a command.
यो चाहिँ आज्ञा हो है।
He says, don't get drunk on wine because when you get drunk, you come under the control of the alcohol.
रक्सी, जाँड रक्सीहरू नपियो, किनभने जब जाँड रक्सीहरू पिउँछ त्यसको नियन्त्रण मुनि आउँदछ भनेर भन्दछ।
If you allow to be drunk, it's going to lead to sinful actions,
अनि यदि तपाईँले आफैलाई होइन दाखमतमा, जाँड रक्सीमा होइन डुब्न दिनुहुन्छ भने त्यसले तपाईँलाई चाहिँ पापमय कामहरूतिर डोर्याउँछ, पापमय व्यवहारतिर।
sinful behavior. But in contrast, he says, Christians, you are to be what? Filled with the Spirit of God.
तर त्यसको विपरीत चाहिँ हामी क्रिस्चियनहरू चाहिँ, इसाईहरू चाहिँ परमेश्वरको आत्माद्वारा भरिनुपर्ने बताइएको छ।
Live your life under the control of the Spirit of God in you.
अनि तपाईँको जीवन चाहिँ तपाईँमा भएको पवित्र आत्माको नियन्त्रणमा जिउनु।
Now, very important, this is not a one-time experience.
अनि एकदमै महत्त्वपूर्ण कुरा याद गर्नुपर्ने, यो चाहिँ एकचोटिको अनुभव होइन।
Paul is saying that you need to keep on being filled with the Spirit continually.
अनि यहाँनिर पावलले भन्दैछन् हामी चाहिँ निरन्तर हाम्रो पवित्र आत्माको भरिपुरीमा भरिँदै जानुपर्छ
Every day.
हरेक दिन।
Because why? It's very easy to become dry.
किन? किन भन्दा हामी सजिलै प्रकारले सुक्खा हुन सक्छौँ।
But remember, it's the Holy Spirit who does the filling, not people.
अनि याद गर्नुहोस् कि पवित्र आत्माले हो तपाईँलाई भर्ने, मानिसले भर्दैन।
And the command is for all Christians.
यो आज्ञा चाहिँ सबै क्रिस्चियनहरूको लागि हो।
He said, let the Spirit of God continually, every day, fill you.
पवित्र आत्माले तपाईँलाई दिन दिनै भर्नु भएको होस्।
When you wake up every morning, say, God, today, fill me again today with your Spirit.
जब बिहानीमा उठ्नुहुन्छ तपाईँ भन्नुहोस्, परमेश्वर फेरि पनि आज मलाई तपाईँको आत्माले भर्नुहोस्।
Because in the New Testament, to be filled with the Spirit means to have the power to be a witness
नयाँ करारमा बताइएको छ पवित्र आत्माले भरिनु भनेको साक्षी हुने शक्ति पाउनु हो,
and the power to live for Jesus.
अनि येशूको निम्ति जिउने शक्ति पाउनु।
And how do we ensure that the Spirit stays alive within us?
अनि कसरी हामी यो पक्का गर्न सक्छौँ कि पवित्र आत्मा चाहिँ हामीभित्र चाहिँ होइन एकदमै जल्दो बल्दो भएर जिइरहनु भएको छ?
Praise and worship.
प्रशंसा, आराधना।
Praise and worship are like oxygen for your spiritual life.
अनि प्रार्थना र के अरे प्रशंसा र आराधना चाहिँ तपाईँको आत्मिक जीवनको लागि चाहिँ सास फेर्ने यो अक्सिजन जस्तै हो।
We need oxygen to breathe.
अनि हामीलाई चाहिँ सास फेर्नलाई अक्सिजन चाहिन्छ नि त, होइन?
If no oxygen, you will die.
Oxygen छैन भने हामी मर्दछौँ।
If you do not praise and worship God, you will dry up.
अनि यदि तपाईँले परमेश्वरको प्रशंसा आराधना गर्नुहुन्न भने तपाईँ पनि सुक्खा बन्दै जानुहुनेछ,
You will lose spiritual energy.
तपाईँले आत्मिकी बल शक्ति गुमाउनुहुनेछ।
So Paul reminds us,
अनि पावलले भन्दछन् हामीलाई,
we're called to put off the old life
त्यही कारणले हामीले पुरानो जीवनशैलीलाई त्याग्नु बोलाइएका छौँ हामी।
and to put on all of these qualities in our lives.
अनि हाम्रो जीवनमा यी सबै गुणहरूले भरिनको लागि बोलाइएका छौँ।
So we can start today to do it.
अनि हामीले आजबाट सुरु गर्न सक्छौँ, होइन?
And some of you may be spiritually dry today.
अनि आज हुनसक्छ कतिजना आत्मिक रूपमा सुक्खा हुनुहुन्छ होला,
You may feel that there's not a lot of energy in your spiritual life.
अनि तपाईँको आत्मिक जीवनमा त्यो पूर्ण शक्तिको महसुस गरिरहनु भएको छैन होला।
So I will repeat the message from Paul.
अनि म यसरी पावलको सन्देशलाई फेरि पनि भन्दछु,
Be filled with the Spirit of God.
अनि परमेश्वरको आत्माद्वारा भरिनुहोस्,
Receive the power of God in your life.
तपाईँको जीवनमा परमेश्वरको शक्तिद्वारा भरिनुहोस्,
And live a life of joy and thankfulness to God.
अनि आनन्दको जीवन र परमेश्वरप्रतिको धन्यवादीको जीवन जिउनुहोस्।
We do not have the strength by ourselves.
अनि हामी आफैको बलले पर्याप्त हुँदैन,
But we say, Jesus, come and fill me again.
तर हामीले जब भन्छौँ येशू आएर मलाई फेरि भर्नुहोस्, परमेश्वरले गर्नुहुन्छ,
God will do it. Continually, every day.
निरन्तर रूपमा हरेक दिन उहाँले गर्नुहुन्छ।
Amen.
Amen.
Thank you, Pastor Randall. Can I ask all of you to stand as we close in benediction?
सबैजना हामी उठ्नेछौँ, होइन? यो अन्त
Father God, we thank you for speaking into our lives today.
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ हाम्रो जीवनमा आज बोल्नु भएको निम्ति।
Whichever the areas that you want us to deal with,
अनि जुन जुन क्षेत्र तपाईँले हामीले के अरे त्यसमा काम गरेको चाहनुहुन्छ,
would you empower us?
प्रभु हामीलाई शक्ति दिनुहोस्, शक्ति दिनुहोस्, किनकि हाम्रो बलद्वारा होइन, तर तपाईँको शक्तिद्वारा हो जुन हामीभित्र छ।
Empower us. For it is not our effort, but it is your power living in us. It's going to empower us.
तपाईँको शक्तिले सशक्त कि आज हामी सुन्ने व्यक्ति मात्रै होइन,
That we will not just be the hearer today, but something today that has been spoken to our heart will bear fruit.
तर आज बोलिएको केही कुरा हाम्रो हृदयमा चाहिँ फल फलाउनेछ।
In Jesus' name we pray.
येशूको नाउँमा हामी प्रार्थना गर्छौँ।
May the love of God the Father,
परमेश्वर पिताको प्रेम,
the grace of Jesus Christ,
येशू ख्रीष्टको अनुग्रह
and the power of the Holy Spirit that makes newness in your life,
अनि पवित्र आत्माको शक्ति जसले तपाईँलाई बल दिन्छ,
that we will no longer live in sin,
अनि तपाईँ अब उसो पापमा जिउनुहुने छैन, तर तपाईँ त्यो नयाँपनमा जिउनुहुनेछ, परमेश्वरको नयाँपन।
but in the newness of God. In Jesus' name we pray. God bless you all.
येशूको नाउँमा हामी प्रार्थना गर्दछौँ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्।
Amen.
Amen, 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 amen.
Amen. Jai Masih. Sabailai, God bless you.
जय मसीह। प्रभुले तपाईँलाई सबैलाई आशिष दिनुभएको होस्। आमेन।